विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको एकाइ 7 मा रहेको हाम्रो पृथ्वीबाट पाठ 1, पाठ 2, पाठ 3, पाठ 4, पाठ 5, पाठ 6 र पाठ 7 मा रहेका सबै प्रश्नका अभ्यासहरू गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम पाठ 1 बाट सुरु गरौँ। पाठ 1 को अभ्यासको प्रश्न नम्बर 1 छ, सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउनुको कारण के हो? पृथ्वी आफ्नो अक्षमा दैनिक रूपमा पश्चिमबाट पूर्वतर्फ घुम्छ। यसलाई पृथ्वीको दैनिक गति अर्थात् परिभ्रमण भनिन्छ। यही परिभ्रमणका कारणले गर्दा सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताएको जस्तो देखिन्छ। 2 नम्बर प्रश्न छ, अक्ष र कक्ष बीच के भिन्नता रहेको छ, छोटकरीमा लेख्नुहोस्। पृथ्वी घुम्ने बाटोलाई अक्ष भनिन्छ। पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्छ। यसका लागि पृथ्वीलाई करिब 23 घण्टा 56 मिनट समय लाग्छ। त्यस्तै पृथ्वी सूर्यको वरिपरि घुम्ने काल्पनिक अण्डाकार बाटोलाई कक्ष भनिन्छ। पृथ्वी आफ्नो कक्षमा सूर्यको वरिपरि घुम्छ। यसका लागि 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड समय लाग्छ। 3 नम्बर प्रश्न, पृथ्वीको गति परिभ्रमणको प्रभावको सूची बनाउनुहोस्। पृथ्वीको दैनिक गति परिभ्रमणको प्रभाव वा असर निम्न छन्। दिन र रात हुनु, पृथ्वीको पूर्वको समय चाँडो र पश्चिमको समय ढिलो हुनु, सूर्य पूर्वमा उदाउनु र दिशा पत्ता लगाउन सजिलो हुनु, ध्रुवीय खण्ड थेप्चिएको र भूमध्यरेखीय खण्ड फुकेको हुनु, सूर्य, चन्द्र र तारा पूर्वमा उदाएर पश्चिममा अस्ताएको देखिनु। 4 नम्बर प्रश्न छ, पुस महिनामा आकाशमा देखिने तारा साउन महिनामा किन नदेखिएका होलान्? पृथ्वीको वार्षिक गति अर्थात् परिक्रमणका कारण पुस महिनामा आकाशमा देखिने तारा साउन महिनामा देखिँदैनन्।
5 नम्बर, पृथ्वीको वार्षिक गति परिक्रमणको परिचय दिँदै यसका असरको सूची बनाउनुहोस्। पृथ्वी सूर्यको वरिपरि घुम्ने काल्पनिक बाटो कक्ष हो। यसमा पृथ्वी सूर्यको वरिपरि घुम्छ। यही गतिलाई पृथ्वीको वार्षिक गति अर्थात् परिक्रमण भनिन्छ। यसका लागि पृथ्वीलाई 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड समय लाग्छ। यसका प्रभाव वा असरहरू निम्न छन्। ताराहरू बिलाउनु र देखिनु, दिन र रातको लम्बाइ फरक पर्नु, महिना र वर्ष हुनु, ग्रहण लाग्नु, ऋतु परिवर्तन हुनु आदि। अब हामी पाठ 2 तर्फ लाग्छौँ। मौसम र हावापानी अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएका छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बरको प्रश्न छ, मौसम भनेको के हो? कुनै स्थानको वायुमण्डलको तापक्रम, हावाको चाप, बादल र वर्षाको अवस्थालाई मौसम भनिन्छ। यो स्थायी र निश्चित हुँदैन। 2 नम्बर प्रश्न, कुनै पनि स्थानको हावापानीमा के कस्ता तत्त्वले प्रभाव पार्छन् सूची तयार पार्नुहोस्। कुनै पनि स्थानको हावापानीमा निम्न तत्त्वले प्रभाव पार्छन्: अक्षांश, उचाइ, सामुद्रिक दूरी, सामुद्रिक धार, जङ्गल र माटो, जमिनको ढाल, पहाडको उपस्थिति। 3 नम्बर प्रश्न, कुनै स्थानको मौसम दिनभरि एकै प्रकारको किन नभएको होला, कारण दिनुहोस्। मौसम स्थायी र निश्चित हुँदैन। कुनै पनि स्थानको मौसमले त्यस स्थानको वायुमण्डलको तापक्रम, हावाको चाप, बादल र वर्षाको अवस्थालाई जनाउँछ। यी कुराहरू एकनासको हुँदैन, परिवर्तन भइरहन्छ। घाम चर्कने, बादल लाग्ने, पानी पर्ने, हावा चल्ने जस्ता कुरा निरन्तर परिवर्तन भइरहन सक्छ। त्यसैले कुनै स्थानको मौसम दिनभरि एकै प्रकारको नभएको हो। प्रश्न नम्बर 4, आफ्नो कापीमा तालिका बनाई मौसम र हावापानी बीचका भिन्नता उल्लेख गर्नुहोस्। मौसम कुनै स्थानको वायुमण्डलको तापक्रम, हावाको चाप, बादल, वर्षाको अवस्था मौसम हो। दिनभरि घाम लाग्नु, बादल लाग्नु, पानी पर्नु आदि मौसमको अवस्था हुन्। मौसम यो अस्थायी र अनिश्चित हुन्छ। हावापानीमा लामो समय र ठुलो वायुमण्डलको अवस्था हावापानी हो, अर्थात् औसत वर्षा, औसत तापक्रम र वायुको आर्द्रता। नेपालको हावापानी मनसुनी हावापानी हो। यो लामो समयसम्म स्थायी र निश्चित रहन्छ। 5 नम्बर प्रश्न, उचाइले कुनै पनि स्थानको तापक्रममा कसरी प्रभाव पार्छ, चित्र बनाई चर्चा गर्नुहोस्। उचाइले कुनै पनि स्थानको तापक्रममा प्रभाव पार्छ। फरक उचाइका कारण सानो क्षेत्रमा पनि विभिन्न विभिन्न प्रकारको हावापानी पाइन्छ। कम उचाइमा हावाको उपस्थिति बाक्लो हुने, धुलाका कण समेत हुने भएकाले सूर्यको तापलाई धेरै सोसेर राख्न सक्छ। धेरै उचाइमा हावाको उपस्थिति पातलो हुने भएकोले सूर्यको तापलाई धेरै सोसेर राख्न सक्दैन। समुद्र सतहदेखि हरेक 165 मिटरको उचाइमा 10 डिग्री सेल्सियस तापक्रम घट्दै जान्छ। यसरी उचाइले कुनै पनि स्थानको तापक्रममा प्रभाव पार्छ। यसलाई तलको चित्रमा देखाइएको छ। 6 नम्बर प्रश्न, तराई र पहाडको तापक्रम किन एकै प्रकारको नभएको होला? जति जति जमिनको उचाइ बढ्दै जान्छ त्यति त्यति वायुको घनत्व घट्दै जान्छ, अर्थात् कम उचाइमा हावाको उपस्थिति बाक्लो र बढी उचाइ भएको क्षेत्रमा पातलो हुन्छ। कम उचाइमा सतहको वायुमण्डल बाक्लो हुने र धुलाका कण समेत हुने भएकाले सूर्यको तापलाई बढी सोस्न सक्छ। उच्च क्षेत्रमा हावाका कण थोरै पातला हुने हुँदा सूर्यको तापलाई धेरै सोसेर राख्न सक्दैनन्। यही कारणले गर्दा तराई र पहाडको तापक्रम एकै प्रकारको नभएको हो।
7 नम्बर प्रश्न, नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्वको सूची बनाउनुहोस्। नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व अक्षांश, उचाइ, सामुद्रिक दूरी, पर्वतको उपस्थिति, जङ्गल, जमिनको ढाल आदि। अब हामी पाठ 3 तर्फ लाग्छौँ, जलवायु र परिवर्तन। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बर प्रश्न छ, जलवायु परिवर्तन भनेको के हो? विभिन्न कारणले गर्दा पृथ्वीको वातावरण, मानव, जीवजन्तु, बोटबिरुवा र भौगोलिक प्रणालीको प्रतिकूल हुन गई पारिस्थितिक प्रणालीमा आउने असन्तुलन नै जलवायु परिवर्तन हो। जलवायु परिवर्तनका कारण के के होलान् उल्लेख गर्नुहोस् भन्ने 2 नम्बरको प्रश्न छ। जलवायु परिवर्तनका कारण वनजङ्गलको विनाश, उद्योग तथा कल कारखानाको स्थापना, पेट्रोलियम पदार्थको बढ्दो प्रयोग, कार्बन डाइअक्साइड र कार्बन मोनोडाइअक्साइड जस्ता ग्यासको मात्रा अत्याधिक बढ्नु। 3 नम्बर प्रश्न, जलवायु परिवर्तनका असर बुँदागत रूपमा लेख्नुहोस्। जलवायु परिवर्तनका असर हिमालको हिउँ बेसमयमा पग्लनु, पृथ्वीको तापक्रम बढ्नु, फुल्नु पर्ने समयमा फुल नफुल्नु, अन्य समयमा फुल्नु, वर्षा समय नभएर सो समयभन्दा अगाडि वा पछाडि हुनु, ग्रीष्ममा जाडो र हिउँदमा गर्मी हुनु, कतै धेरै वर्षा हुनु र कतै कम वर्षा हुनु, विभिन्न रोग व्याधि र महामारीको प्रकोप बढ्नु, समुद्र वरिपरिका बस्ती जोखिममा पर्नु। 4 नम्बर प्रश्न छ, जलवायु परिवर्तनको असर न्यूनीकरणका उपाय उल्लेख गर्नुहोस्। जलवायु परिवर्तनका असर न्यूनीकरणका उपायहरू निम्न छन्। प्राकृतिक स्रोत साधनको प्रयोगमा अनुशासन अपनाउने, आआफ्नो क्षेत्रबाट योगदान दिने, तापक्रम बढाउने ग्यासको उत्पादनमा कमी ल्याउने, वनजङ्गल संरक्षण गरी वृक्षारोपण गर्ने, विद्युतीय सवारी साधनको प्रयोगमा जोड दिने, पानीका मुहान र स्रोतको संरक्षण गर्ने। अब हामी पाठ 4 तर्फ लाग्छौँ, नेपालका छिमेकी देशहरू। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएका छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बर प्रश्न छ, नेपाल भारतका बीच प्राचीन कालदेखि कुन कुन क्षेत्रमा सम्बन्ध रहँदै आएको छ उल्लेख गर्नुहोस्। नेपाल भारत बीचको सम्बन्ध निकै पुरानो सम्बन्ध हो। यी दुई राष्ट्रका बीचमा प्राचीन कालदेखि नै धार्मिक, सांस्कृतिक तथा व्यापारिक सम्बन्ध रहँदै आएको छ। राम र सीताको विवाह, गौतम बुद्धले भारतको बोधगयामा बुद्धत्व प्राप्त गरेको कुरा, भारतका सम्राट अशोकले नेपालको भ्रमण गरेको कुरा यस अन्तर्गत राख्न सकिन्छ। त्यस्तै त्यसबेला नेपालबाट खुकुरी, तामाका भाँडाकुँडा, राडीपाखी, कस्तुरीको बिना आदि भारत निर्यात गरिन्थ्यो भने भारतबाट कपडा, श्रृङ्गारका सामान आयात गरिन्थ्यो। 2 नम्बर प्रश्न छ, नेपालले भारतको राजनीति र सुरक्षामा कसरी सहयोग पुर्याएको छ? भारतमा अङ्ग्रेज विरोधी आन्दोलन चलिरहेका बखत नेपालीहरू पनि उक्त आन्दोलनमा सहभागी भएका थिए। थुप्रै नेपाली युवा भारतीय सेनामा कार्यरत रहेका छन्। भारतको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सुरक्षामा नेपालले सहयोग पुर्याएको छ। 3 नम्बर प्रश्न, नेपाल र भारतको सम्बन्ध द्विपक्षीय छ, उदाहरण दिएर पुष्टि गर्नुहोस्। नेपाल भारतको सम्बन्ध प्राचीन कालदेखि नै सांस्कृतिक, धार्मिक र व्यापारिक क्षेत्रमा रहेको थियो। त्यस बखतदेखि नै दुवै मुलुकले एक अर्कालाई सहयोग गर्दै आएका थिए। भारतको स्वतन्त्रता सङ्ग्राममा नेपालीहरू पनि सहभागी भएका थिए। भारतीय सेनामा नेपाली युवाले कार्य गरी सुरक्षा प्रदान गरिरहेका छन्। त्यसैगरी नेपालमा लोकतन्त्रको स्थापना गर्न भारतले सहयोग गरेको थियो। नेपालको शिक्षा, स्वास्थ्य, यातायातका क्षेत्रमा भारतले सहयोग गरिरहेको छ। तसर्थ नेपाल र भारत बीचको सम्बन्ध द्विपक्षीय छ। 4 नम्बर, नेपालले चीनलाई कुन कुन क्षेत्रमा सहयोग पुर्याएको थियो उदाहरण दिनुहोस्। नेपालले चीनलाई विभिन्न क्षेत्रमा सहयोग पुर्याएको थियो। मध्यकालमा अरनिको लगायतका नेपाली कलाकार चीन गएर त्यहाँ प्यागोडा शैलीको वास्तुकलाको विकास गरेका थिए। त्यस्तै नेपाल एकीकरणपछि पनि तिब्बतसँग राम्रो व्यापारिक सम्बन्ध थियो। तिब्बतका लागि नेपालले मुद्रा कुदाउने काम गर्थ्यो। 5 नम्बर प्रश्न, वैवाहिक सम्बन्ध र कलाकारको आदान प्रदानले दुवै देशको सम्बन्ध कसरी सुधार गर्छ? भृकुटीको विवाह र अरनिको चीन यात्राको प्रसङ्ग दिएर पुष्टि गर्नुहोस्। वैवाहिक सम्बन्ध र कलाकारको आदान प्रदानले दुई देशको सम्बन्ध सुधार गर्छ। नेपालकै राजकुमारी भृकुटीको विवाह तिब्बतका स्रचङ गम्पोसँग भएको थियो। यसले गर्दा उक्त समयमा नेपाल र तिब्बत बीचको सम्बन्ध सुमधुर रहेको थियो। त्यस्तै मध्यकालमा अरनिको लगायतका कलाकारको टोली चीन गएर त्यहाँ प्यागोडा शैलीको वास्तुकलाको विकास गरेको थियो। यसबाट नेपाल र चीनका बीचको सम्बन्ध सुमधुर बनेको थियो। अब पाठ 5 तर्फ लागौँ, सार्क राष्ट्रहरू र नेपाल। अभ्यासका सबै प्रश्नका उत्तर समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बर प्रश्न छ, आफ्नो कापीमा सार्कको प्रतीक चिन्ह बनाउनुहोस् र यसको व्याख्या लेख्नुहोस्। सार्कको लोगोमा रहेको दुई हातले सार्क राष्ट्रहरू बीचको आपसी सम्बन्धलाई दर्शाउँछ। त्यस्तै गरी सार्कको परेवाले सार्क सदस्य राष्ट्रलाई जनाउँछ भने यसले शान्तिको सन्देश पनि दिन्छ। दुई हातको बीचमा देखिने सानो थुप्लो जस्तो आँखाले चेतना र शिक्षालाई जोड दिनुपर्ने न्याय स्थापनामा जोड दिन्छ। 2 नम्बर प्रश्न, सार्कलाई किन क्षेत्रीय सङ्गठन भनिएको हो? सार्क दक्षिण एसियाली क्षेत्रमा रहेका राष्ट्रहरूको आपसी समस्या समाधानमा सामूहिक पहल गर्न र आपसमा मित्रता कायम गर्न स्थापना भएको सङ्गठन हो। त्यसैले सार्कलाई क्षेत्रीय सङ्गठन भनिएको हो। 3 नम्बर प्रश्न, सार्कको स्थापनाका उद्देश्यहरू के के थिए? सूची बनाउनुहोस्। सार्क स्थापनाको उद्देश्य यस प्रकार रहेका छन्। ध्यानपूर्वक हेर्नुहोला र कपीमा सार्नुहोला।
आफ्नो कापीमा तालिका बनाएर सार्क सम्बन्धी विभिन्न जानकारी दिनुहोस् भन्ने 4 नम्बरको प्रश्न छ। यसको जानकारी यहाँ दिइएको छ, ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। अब हामी पाठ 6 तर्फ लाग्छौँ। विपद व्यवस्थापन भन्ने पाठ रहेको छ। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। अब सुरु गरौँ। अभ्यासको 1 नम्बर प्रश्न छ, विपद भनेको के हो? विपद भनेको मानव समुदायलाई प्रभावित गराउने अप्रत्याशित र दुखद घटनाको अवस्था हो। यसलाई मानिसले तत्काल समाधान वा नियन्त्रण गर्न सक्दैन, जस्तै बाढी, पहिरो आदि। 2 नम्बर प्रश्न, तपाईको समुदायमा कस्ता कस्ता विपद हुन सक्छन् सूची बनाउनुहोस्। मेरो समुदायमा निम्नलिखित विपदहरू छन्: बाढी, पहिरो, डढेलो, डुबान, चट्याङ, भूकम्प आदि। 3 नम्बर प्रश्न, विपदले गर्दा कस्ता समस्या भोग्नु पर्ला चर्चा गर्नुहोस्। विपदले गर्दा जनधनको क्षति हुने, भय, घरविहीन हुने, गरिबी बढ्ने, शिक्षा, स्वास्थ्य, खानेपानी आदिको समस्या देखिने, बालीनाली र चौपायाको क्षति हुने जस्ता समस्या भोग्नु पर्दछ। 4 नम्बर प्रश्न, विपदका चरणहरूको चर्चा गर्नुहोस्। विपदका चरणहरू निम्न छन्: विपद पूर्व तयारी, विपदको अवस्थाको तयारी, विपद पछिको अवस्थाको तयारी। यी सबैको सामान्य व्याख्या यहाँ गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला र विद्यार्थीहरूले आफ्नो कपीमा सार्नुहोला। 5 नम्बर प्रश्न छ, विपदको समयमा के के सावधानी अपनाउनु पर्छ चर्चा गर्नुहोस्। विपदको समयमा निम्न सावधानी अपनाउनु पर्छ: नआत्तिकन सुरक्षित स्थानमा जाने, आफू सुरक्षित हुँदा अरूलाई बाधा नपुर्याउने, तुरन्त सुरक्षा निकायलाई खबर गर्ने, खोजी, उद्धार तथा उपचारको कार्यमा सघाउने, आफू सुरक्षित रही अरूहरूलाई पनि सुरक्षित बनाउने। अब हामी पाठ 7 तर्फ लाग्छौँ। नक्सा तथा प्रयोगात्मक कार्य। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बर प्रश्न छ, नक्सा भनेको के हो? नक्सा भनेको पृथ्वीको कुनै ठाउँ वा क्षेत्रलाई निश्चित नापका आधारमा बनाइएको आकृति हो। 2 नम्बर प्रश्न, नक्सा कति प्रकारका हुन्छन्? नक्सा भौतिक र राजनीतिक गरी दुई किसिमका हुन्छन्। 3 नम्बर प्रश्न, नक्सा बनाउन के के कुराको आवश्यकता पर्छ? नक्सा बनाउन कागज वा कपडा, रङ, सङ्केत, रुलर, पेन्सिल, इरेजर, आधार नक्सा चाहिन्छ भने प्रविधिको प्रयोग गरी नक्सा बनाउन कम्प्युटर, GIS लगायतका उपकरण आवश्यक पर्छ। 4 नम्बर प्रश्न, परम्परागत चिन्ह भन्नाले के बुझिन्छ? परम्परागत चिन्ह भन्नाले नक्सा कार्यमा नक्सा बनाउने कार्य प्रारम्भ भएदेखि परम्परागत रूपमा प्रयोग हुँदै आएका चिन्हलाई बुझिन्छ। 5 नम्बर प्रश्नमा दिएका तथ्यहरूलाई नेपालको नक्सामा भर्ने कुरा रहेको छ र यसलाई शिक्षकको सहयोगमा विद्यार्थीहरू आफैले गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनत र हौसलाका लागि हाम्रो च्यानलमा सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।